झुठ्ठा बकपत्र गरेमा के कस्ता सजाय हुन्छ? आज हामी यही विषयवस्तुमा चर्चा गरौँ। कुनै व्यक्ति अदालतमा गएर उसले सही कुरा बोल्छ, साँचो कुरा व्यक्त गर्छ, साँचो कुरा बोल्छ, उसले देखेका, भोगेका, जानेका कुराहरू सही कुराहरू बोल्छ भनेर अदालतले अनुमान गरेको हुन्छ। पहिला पहिला के हुन्थ्यो भने कुनै व्यक्ति अदालतमा बकपत्र गर्न जाँदाखेरि उसलाई गीतामा अथवा कुरानमा कसम पनि खुवाउने गरिन्थ्यो। यसको तात्पर्य के हुन्छ भने कुनै पनि व्यक्ति उसले भोगेका, उसले देखेका, उसले जानेका, उसले सुनेका कुराहरू सत्य तथ्य एज it is जे कुरा हो, जुन सत्य हो त्यो कुरा नै अदालतमा बकपत्र गर्ने गर्छ। यसरी बकपत्र गर्ने व्यक्तिले पनि म गीतामाथि हात राखेर अथवा कुरानमाथि हात राखेर सही कुरा बोल्नेछु भनेर उसले प्रतिज्ञा गरेको हुन्छ, बाचा गरेको हुन्छ। अहिले के हुन्छ भने एउटा लिखित रूपमा उसलाई शपथ गराउने गरिन्छ, जहाँनिर मैले यस अदालतमा आफूले जानेका, आफूले सुनेका, आफूले देखेका कुराहरू सत्य तथ्य कुराहरू बोल्नेछु भनेर एउटा वचनबद्ध गराइने गरिन्छ। एउटा वचनबद्धताको लागि उसको शपथ गराउने गरिन्छ र उसले नेपाली कागजमा नै साइन गरेर औँठा छाप पनि लाउनु पर्ने हुन्छ। भनिसकेपछि अहिले गीता नभए पनि लिखित रूपमा बाँसको कागजमा, नेपाली कागजमा नै उसले प्रतिज्ञा गर्नुपर्ने हुन्छ, उसले शपथ खानुपर्ने हुन्छ कि मैले सही कुरा मात्रै बोल्नेछु, सत्य तथ्य कुरा मात्रै बोल्नेछु भनेर उसले प्रतिज्ञा गर्नुपर्ने हुन्छ। यसरी कुनै व्यक्ति आफू साक्षी भई नेपाल सरकार, प्रहरी कर्मचारी अथवा अन्य अधिकारीलाई विश्वास पर्ने किसिमको कुनै कुरा अथवा सबुत प्रमाण पेश गरी उजुर गरेमा त्यस्तो कुरा वा सबुत वा प्रमाण झुट्ठा वा बनावटी भएमा त्यस्ता झुट्ठा कुरा लेखिदिने अथवा बनावटी बेहोराको बकपत्र गर्ने साक्षीलाई 3 महिनासम्म कैद वा 5000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन्छ। यसै कसैले झुट्ठा बकपत्र गरेको अवस्था छ भने झुट्ठा बकपत्र गर्ने व्यक्तिलाई, झुट्ठा बकपत्र गर्ने साक्षीलाई 3 महिनासम्म कैद अथवा 5000 रुपियाँसम्म जरिवाना अथवा दुवै सजाय हुन सक्छ। तर त्यसरी सजाय गर्दाखेरि जुन कसुरको लागि उसले साक्षी दिएको हो त्यो कसुरमा हुने सजायको आधाभन्दा बढी सजाय गर्न पाइँदैन। जस्तो कि कुनै मुद्दामा बकपत्र गर्दाखेरि त्यो मुद्दामा त्यो आरोपी व्यक्तिले नै 2 महिनाको सजाय पाउन सक्ने, म्याक्सिमम 2 महिना सजाय पाउने त्यहाँ प्रावधान रहेको छ भने जुन साक्षीले बकपत्र गरेको हुन्छ उस झुट्ठा ठहरियो भने त्यो झुट्ठा साक्षी बकपत्र गरेको आधारमा उसलाई 1 महिनाभन्दा बढी भनेको 2 महिनाको आधा, 1 महिनाभन्दा बढी कैद सजाय गर्न पाइँदैन। यसको साथै झुट्ठा उजुर गरेमा, झुट्ठा पोल गरेमा अथवा झुट्ठा साक्षी बकपत्र गरेको अवस्थामा जसमाथि आरोप लगाइएको हो आरोपित व्यक्ति यदि सफाई पाएको छ भने सफाई पाएको अवस्थामा जसले झुट्ठा आरोप लगाएको हो, झुट्ठा साक्षी बकपत्र गरेको हो, त्यो झुट्ठा साक्षी बकपत्र गर्ने व्यक्तिबाट मनासिब क्षतिपूर्ति पनि त्यो आरोपित व्यक्तिले पाउँछ। यसरी हामीले समग्रमा भन्नुपर्दाखेरि झुट्ठा साक्षी बकपत्र गर्दाखेरि झुट्ठा साक्षी बकपत्र गर्ने व्यक्तिलाई 3 महिनासम्म कैद वा 5000 रुपियाँसम्म जरिवाना वा दुवै सजायको साथै क्षतिपूर्ति पनि त्यो व्यक्तिबाट नै भराइन्छ। यस सम्बन्धमा कानुनी व्यवस्था हेर्दाखेरि मुल्की फौजदारी कार्यविधि संहिता 2074 को दफा 44 मा यस सम्बन्धमा कानुनी व्यवस्था गरेको देखिन्छ। आजको यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको पनि कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। साथै अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। धन्यवाद।